सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण ख्रिस्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 30 को 1 देखि 33 सम्म हामी पाठ गरौँ। याकेका छोरा आगुरका नीति वचन। एक ईश्वरवाणी यस मानिसले इथिएल र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबभन्दा अबुझ हुँ। मानिसमा हुनुपर्ने समस्त शक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँका पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म तपाईँसँग दुईवटा कुरा माग्दछु, हे परमप्रभु, म मर्नु अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुट्टा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धनसम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। मालिकको सामु त्यसका नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैँले यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुवालाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन्, जसको हेराइ अति घृणायुक्त हुन्छ। तिनीहरू जसका दाँत तरबारहरू हुन् र जसका बङ्गरा छुरा समान हुन्छन्। जुकाका दुई छोरीहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। तीन कुरा छन् जो कहिले सन्तुष्ट हुँदैनन्, चारवटा जसले पुग्यो कहिले भन्दैनन्। चिहान र बाँझी गर्भ र जमिन जो पानीले कहिले अघाउँदैन र आगो जसले पुग्यो कहिले भन्दैन। त्यो आँखा जसले बुवालाई खिसी गर्छ, आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुङ्गेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। तीनवटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, चारवटा जो म बुझ्नै सक्दिनँ। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारीहरूको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुछ्छे र त्यसपछि भन्छे, मैले केही गल्ती गरेको छैन। तीनवटा कुराबाट पृथ्वी काम्छ, चारवटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अघाएको, माया नपाएकी स्त्रीले बिहा गरेकी चाकर्नी जो आफ्नी मालिकनीलाई पन्छाएर तिनको नाउँमा बस्छे। पृथ्वीमा चारवटा कुराहरू साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएको प्राणी हुन्, तापनि प्रहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलाका राजा हुँदैनन्, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ, तापनि राजाको महलमा यो पाइन्छ। तीनवटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्, चारवटा जुन शासनसँग यताउता हिँड्दछन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ, जो कुनै कुरा अघि हच्कँदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चलेर आफैलाई फुर्काइस् भने वा तैँले खराबीको योजना गरेको छस् भने तेरो मुखमा हात राखिहाल, किनभने दुध मन्थेर घिउ निस्कन्छ र नाक माड्यो भने जसरी रगत निस्कन्छ त्यसरी नै रिस उठाउनाले झगडा उत्पन्न हुन्छ। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जन परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।